रातो मच्छिन्द्रनाथको जात्रा अनि सरकारदेवको जात्रा यो नेपालकै सबभन्दा ठुलो लामो समयसम्म चल्ने जात्रा हो र यो जात्रालाई पहिला ज्यापु समाजले जुन तरिकाले व्यवस्थापन समिति गरेर आएको छ र उसैले सबैलाई बटुलेर जुन जात्रा हामीले सञ्चालन गरिरहेको छ र त्यसको लागि चाहिँ हामी ज्यापु समाजलाई धन्यवाद दिन चाहन्छु र यो समितिका र यसमा रहनुहुने सम्पूर्ण रकमीहरू, सम्पूर्ण सदस्यहरू, सम्पूर्ण स्टेकहोल्डरलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी ललितपुर महानगरपालिकाले पनि यो जात्रालाई अझ भव्य र सभ्य रूपमा सञ्चालन गर्नको लागि, पर्यटन र हाम्रो संस्कृति रक्षा गर्नको लागि प्रत्येक वर्ष 10 लाख रुपियाँ हामीले उपलब्ध गराउँदै आएका छौँ। त्यो भनेको जर्सी र टोपीको लागि हो र अन्य त्यस्तै पर्न आयो भने यो संस्कृति सम्बन्धी जगेर्ना गर्नको लागि ललितपुर महानगरपालिका जहिले पनि तयार रहेको र गरिरहेको पनि छ र यो जात्रामा ललितपुर महानगरपालिकाको एकदम सँगै सँगै हिँडिरहेको छ र ललितपुर महानगरपालिकाले पोहोर सालदेखि परार सालदेखि हाम्रो पहिलो टनाइ तान्दाखेरि उपत्यकामा रहेका हाम्रा राजदूतहरूलाई पनि उपस्थित गराएर तान्ने प्रचलनमा ल्याएको छ र जसले गर्दाखेरि यो रातो मच्छिन्द्रनाथको जात्रा अझ सबै संसारभर नै फैलोस् भन्ने हिसाबले चाहिँ गरिरहेको छ भने यसपालि पनि हामीले राजदूतज्यूहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ र पहिलो टनाइको रूपमा यो कार्यक्रम हुने छ। र यसरी नै जावलाखेल जात्रा भयो। जावलाखेल जात्रा पनि ललितपुर महानगरपालिकाले व्यवस्थित गर्ने गरेको छ र हरेक यस्ता सांस्कृतिक पर्वहरूमा हामीले सहभागी हुँदै आएका छौँ भने दुर्लभ, अति नै दुर्लभ अहिले पाँचौँ पटकको जङ्गु हामीले थाहा पाएपछि पहिला थाहा पाएकोमा ज्यापु समाज लगायत सबैले मिलेर चाहिँ उहाँलाई चाहिँ अभिनन्दन गर्दैछ र त्यसमा पनि ललितपुर महानगरपालिका सहभागी रहिआएको छ र ललितपुर महानगरपालिका सधैँ यो कार्यक्रममा यस्तोमा अगाडि रहन्छ, सधैँ सहयोग रहनेछ भन्दै यो जात्रामा मात्र होइन अन्यमा पनि के सहयोग गर्नुपर्ने सधैँ रहनेछ भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।